प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, एमालेमाथि हमला भयो, अब चुनावमा जवाब दिन्छौँ। देउवाको बैंकक भ्रमणबारे केपी शर्मा ओलीको भनाई, एमाले काङ्ग्रेस मिल्नु हुँदैन भन्ने खोज्न त्यहाँ जानुपर्छ र। केपी ओलीले एक दिन पनि सरकारको नेतृत्वमा बस्ने हैसियत गुमाइसके, प्रचण्डको भनाई। अहिलेको सरकार भ्रष्टाचारीको रक्षा गर्न जन्मिएको हो, प्रचण्डको कडा आरोप। म बिरामी छैन, 25 वर्षपछि बुढो हुन्छु, ओली बिनाको एमाले र एमाले बिनाको देश कल्पना नगरे हुन्छ, केपी शर्मा ओलीको भनाई। बाह्रको परीक्षा प्रक्रियामा सहभागी हुन शिक्षकलाई धम्की आयो, विद्यालयमा चाबी लगाएर आन्दोलनमा सहभागी हुन कर्मचारीलाई निर्देशन। नमस्कार दर्शकबिन, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल खबर युट्युब च्यानल। तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाईँहरू नयाँ हुनुहुन्छ, हामीसँग अझै पनि जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, साथमा रहेको बेल आइकनलाई दबाई छेउमा रहेको लाइक गरेर हामीसँग नियमित जोडिनुहोला। दर्शकबिन, हाम्रो समाचार सामग्री कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कहीँ हामीलाई जानकारी गराउन पनि नबिर्सनुहोला। दर्शकबिन, अब लागौँ आजको पहिलो खबरतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो उमेर र स्वास्थ्यबारे कसैले चिन्ता लिन नपर्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीको 76औं स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले आफू अहिले बुढो नभएको बताएका छन्। उनले आफू अस्वस्थ नरहेको पनि बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको राजनीतिमा फर्किने चर्चाबीच ओलीले अहिले नै नेतृत्व नछाड्ने बताएका छन्। कतिपयलाई मेरो उमेर र स्वास्थ्यको चिन्ता छ, अहिले म बिरामी छैन, अबको 20-25 वर्षपछि बुढो हुन्छु, कसैले हतार गरेर हुँदैन, मलाई मेरो उमेर र स्वास्थ्यका कुरा गर्नु पर्दैन। केपी ओली बिनाको एमाले कसैले कल्पना नगरे हुन्छ, उनले भनेका छन्। ओलीले भनेका छन्, कसैले एमाले बिनाको देशको कल्पना गरेका छन्, ओली बिनाको एमाले किन खोजेका होला, तिनको मनसाय राम्रो भए म सरक्क छोड्ने थिएँ। एमाले बिनाको नेपाल हेरौँला, मिसन 2084मा झन बलियो भएर आउनेछौँ। अध्यक्ष ओलीले एमाले अस्तित्वको लडाईँमा नभई विजयको यात्रामा रहेको जनाउँदै मिसन 2084बाट निर्णायक राष्ट्रिय शक्तिमा रूपान्तरण भएर जाने बताएका छन्। गणतन्त्रलाई नमुनाका रूपमा स्थापित गर्दै विकास र सुशासन र समृद्ध नेपाली सुखी नेपालीको महान उद्देश्यप्रतिको नेतृत्वको दृढता र सक्रियताले पार्टी र आन्दोलनलाई कमजोर हुन नसक्ने उनले पुष्टि गरेको उल्लेख गरेका हुन्। अध्यक्ष ओलीले राणा शासन, पञ्चायत र निरङ्कुश राजतन्त्र जुझ्नुका साथै सबै प्रकारका हमला हुँदा प्रमुख शक्तिका रूपमा स्थापित भएको एमालेबारे दिविदार नलिन र आत्मविश्वास बनाउन कार्यकर्तालाई आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले समाज बिगार्ने, राष्ट्रलाई नोक्सान गर्ने शक्तिले कम्युनिस्ट आन्दोलन ध्वस्त बनाउन षड्यन्त्रकारीबाट परिचालित भएर दुई तिहाईको अवस्थामा पुगेको पार्टीका विभाजन गराएको बताएका छन्। उनले आफूहरूले आन्दोलनलाई पुनर्गठित बनाउँदै जनताको सबैभन्दा लोकप्रिय पार्टीमा स्थापित गराउने जिकिर गरेका छन्। हामी विकास र सुशासनको बाटोमा अगाडि बढेका छौँ। बिग्रिएको स्थितिलाई सपार्न सजिलो छैन, तर हामी गर्न खोजिरहेका छौँ। हामी जनतालाई बलियो बनाउन, सरकारलाई बलियो बनाउन चाहन्छौँ। आगामी नयाँ बजेट नीति कार्यक्रम त्यस रूपमा ल्याउनेछौँ, उनले भनेका छन्। उनले लडेर ल्याएको लोकतान्त्रिक गणतन्त्र र संविधान नमान्नेलाई 21औं शताब्दीमा शिरपेच लगाउने र जनतालाई हुकुमी शासन दिने राजा चाहिएको भन्दै कटाक्ष गरेका छन्। जनताले ल्याएको लोकतन्त्र नमान्ने, संविधान नमान्ने, संवैधानिक राजतन्त्र खोज्ने, राजतन्त्रको भुलभुलैयामा नभुलौँ, नयाँ शक्ति भनेको तमासा पनि देखिएको छ। त्यसकारण हामी दृढताका साथ न्याय र समानतासहितको राष्ट्र निर्माणमा अग्रसर बनौँ, ओलीले भनेका छन्। अब लागौँ अर्को खबरतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकारले अब एक दिन पनि नेतृत्वमा बस्ने औचित्य गुमाएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवस तथा 156औं लेलेन जयन्तीको अवसरमा बोल्दै उनले केपी ओली नेतृत्वको सरकारको जन्म नै भ्रष्टाचारीको रक्षा गर्न भएको बताएका छन्। उनले आरोप लगाएका हुन्। उनले भने, अहिले देशमा राजनीतिक जस्तो स्थिति बनेको छ, त्यस्तो चुनौतीपूर्ण स्थिति बनेको छ। अहिलेको सरकार, खास गरी केपी ओली नेतृत्वको जो सरकार छ, यसको जन्म नै अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ, असंवैधानिक छ। यसले गर्ने भनेको भ्रष्टाचारीको रक्षा हो। यो सरकार अब एक दिनमा पनि नेतृत्वमा बस्ने औचित्य गुमाइसकेको छ। हजारौँ र लाखौँ शिक्षक सडकमा छन्। ती शिक्षकको समस्या समाधान गर्न गम्भीर हुनुको सट्टा सरकार र त्यसको नेतृत्व गर्न प्रधानमन्त्री शिक्षकलाई अपमानित गर्ने, गाली गर्ने, तिनलाई हप्काउने बाहेक उहाँले केही पनि गर्नुभएको छैन। योभन्दा लाजमर्दो कुरा के छ? लाखौँ शिक्षक र देशभरिका विद्यालयहरू सङ्कटमा छन्। साथै उनले सरकार शिक्षकका माग समाधान गर्न लाग्नुको साटो उनीहरूलाई अपमानित गर्न लागेको बताएका छन्। उनले सरकारले शिक्षकहरूलाई अपमानित गर्ने काम छोडेर गम्भीरता रूपमा संवाद गर्न समेत सरकारलाई सुझाव दिएका छन्। उनले भने, सरकारले आम शिक्षकहरूलाई अपमानित गर्ने काम छोडेर तुरुन्तै गम्भीर ढङ्गले वार्ता संवाद गरेर हल गर्न कोसिस गरोस्। शिक्षकहरूको मुख्य समस्या भनेको ऐन निर्माणको कुरा हो। मैले धेरै मेहनत गरेर त्यो विधेयक संसदमा पुर्याएको छु। उपसमितिमा छलफल छ, त्यसलाई छलफल गरेर टुङ्गाउने बारे शिक्षकहरूसँग किन कुरा गर्दैन? शिक्षक आन्दोलन अपमानित गरिन्छ के हो, उनले बताएका छन्। अब लागौँ अर्को खबरतर्फ। महासंघका अनुसार 11 वैशाखदेखि सुरु हुने कक्षा 12 को परीक्षा केन्द्र रहेका विद्यालयका प्रधानाध्यापक शिक्षकलाई बोर्डका पदाधिकारी र जिल्ला प्रशासनबाट धम्कीसहित परीक्षा प्रक्रियामा सामेल हुन दबाव आएको हो। 9 वैशाख काठमाडौँ राष्ट्रिय परीक्षा बोर्डका पदाधिकारी र सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट शिक्षकहरूलाई धम्की आएको भन्दै नेपाल शिक्षक महासंघले उक्त कार्यप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। महासंघले मंगलबार विज्ञप्ति जारी गर्दै 11 वैशाखदेखि सुरु हुने कक्षा 12 को परीक्षा केन्द्र रहेका विद्यालयका प्रधानाध्यापक र शिक्षकलाई बोर्डका पदाधिकारी र जिल्ला प्रशासनबाट धम्कीसहित परीक्षा प्रक्रियामा सामेल हुन दबाव आएको जनाएको छ। विगत 21 दिनदेखि काठमाडौँमा आन्दोलन जारी रहेको भन्दै महासंघले कक्षा 12 को परीक्षा प्रक्रियामा कुनै पनि हालतमा सहभागी नहुन प्रधानाध्यापक, शिक्षक तथा विद्यालय कर्मचारीलाई आग्रह समेत गरेको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुलाबहादुर थापाले विज्ञप्ति जारी गर्दै कक्षा 12 को केन्द्र तोकिएका विद्यालय केन्द्राध्यक्षलाई काठमाडौँ केन्द्रीय सडक आन्दोलनमा आउन आह्वान समेत गरेको छ। बोर्डले शिक्षक कर्मचारी सहभागिता नभए पनि कक्षा 12 को परीक्षा 11 वैशाखदेखि नै सञ्चालन गर्ने निर्णय गरेको छ। मंगलबार बिहान बसेको बोर्ड बैठकले सबै संयन्त्र प्रयोग गरेर तोकिएकै समयमा परीक्षा लिने निर्णय गरेको हो। विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिले नेपाल शिक्षक महासंघको नेतृत्वमा जारी ऐतिहासिक आन्दोलनमा विद्यालय कर्मचारीको सक्रिय सहभागिता सुनिश्चित गर्न विशेष निर्देशन जारी गरेको छ। परिषदका अध्यक्ष गंगाराम तिवारी, महासचिव शान्तिनाथ योगीले परिषदले 7वटै प्रदेश 77 जिल्लाका कार्यसमिति, 753 स्थानीय कार्य समिति तथा सम्पूर्ण विद्यालय कर्मचारीलाई सम्बोधन गर्दै आन्दोलनप्रति गम्भीर हुन आग्रह गरेको छ। विज्ञप्तिमा भनेको छ, नेपाल शिक्षक महासंघको दोस्रो चरणको आन्दोलन जारी भइरहेको सन्दर्भमा विद्यालय कर्मचारीलाई विद्यार्थी भर्ना, नतिजा प्रकाशन र कक्षा 12 को परीक्षामा समेत खोटिएको खबर सुन्न आएको हुँदा जारी प्रेस विज्ञप्ति मार्फत सूचना प्राप्त भएको 24 घण्टामा चाबी लिएर काठमाडौँमा जारी ऐतिहासिक आन्दोलनमा अनिवार्य रूपमा सहभागी हुनका लागि निर्देशात्मक अनुरोध गरेको छ। परिषदले जारी शिक्षक हडताललाई सामान्य सुविधा प्राप्तिको आन्दोलन नभई समग्र शिक्षा प्रणाली सुधारको आन्दोलन भएको स्पष्ट पारेको छ। विज्ञप्तिमा भनिएको छ, यो आन्दोलन शिक्षा ऐनको मागमा मात्र आधारित छैन। यो पञ्चायती व्यवस्थाको अवशेष रूपमा रहन पुगेको पुरानो कानुनको प्रतिस्थापन र तथा मूल कानुन निर्माणको अभियान हो, उनले बताएका छन्।